टी20 विश्वकपमा भाग लिन अभ्यासमा व्यस्त सन्दीप, पारस पनि पुगे सन्दीप भेट्न। बलात्कार मुद्दामा सफाई पाएपछि क्रिकेटर सन्दीप लामिछाने यति बेला सक्रिय क्रिकेटमा फर्किन प्रयासरत छन्। नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरिसकेको छ भने उनलाई टी20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्ने तयारी गरिरहेको छ। सन्दीप भने यति बेला अभ्यासमा व्यस्त छन्। शनिबार त्रिभुवन विश्वविद्यालय स्थित मैदानमा रहेको प्रशिक्षण स्थलमा सन्दीप लामिछाने अभ्यास गरिरहेको भेटिए। सन्दीप लामिछानेको अभ्यास हेर्न सङ्घका सचिव पारस खड्का पनि पुगेका थिए। आइसिसी टी20 विश्वकप क्रिकेटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट 400 टिकट पाउने भएको छ। विश्वकप क्रिकेटमा सहभागी राष्ट्रहरूलाई आइसिसीले प्रतियोगिता टिकट उपलब्ध गराउँछ। सोही प्रावधान अनुसार नेपालले 400वटा नर्मल र 20वटा भिआइपी पास पाएको छ। सोही प्रावधान अनुसार नेपालले 400वटा नर्मल र 20वटा भिआइपी पास पाएको क्यानका कोषाध्यक्ष पदम खड्काले जानकारी दिए। कोषाध्यक्ष पदम खड्काका अनुसार क्यानले आइसिसीबाट 40,000 डलरको टिकट खरिद गर्ने र उक्त टिकट विश्वकपका बेला नेपालले खेल्ने स्थानमा बिक्री गर्ने लक्ष्य राखिएको छ। नेपालले आइसिसी विश्वकपमा अमेरिकामा 2वटा र वेस्ट इन्डिजमा 2वटा समूह चरणका खेल खेल्नेछ। अमेरिकाको डल्लास र फ्लोरिडामा गरेर दुई ठाउँमा दुई दुई सय टिकट बिक्री गर्ने लक्ष्य रहेको क्यानले जनाएको छ। उक्त टिकटका लागि 40,000 डलर क्यानले अहिले नै आइसिसीलाई तिर्नुपर्ने हुन्छ। आइसिसीले क्यानलाई पठाउने रकमबाट कटाउने र टिकटबाट उठेको रकम क्यानमा जम्मा गर्नुपर्ने हुन्छ। आइसिसी टी20 विश्वकप अघि नेपालले दुई एसोसिएट राष्ट्र अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने भएको छ। विश्वकप अघि आइसिसीले प्रदान गर्ने दुई अभ्यास खेल तय गरिएको हो। आइसिसी पुरुष टी20 विश्वकप 2024को अभ्यास खेल 27 मे र 1 जुनको बीचमा खेलाइनेछ। आइसिसी टी20 विश्वकप क्रिकेट आगामी जुन 1देखि 29सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। टी20 विश्वकपमा नेपालसहित 20 टोली सहभागी छन्। 4 समूहमा 5-5 टोली छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। समूह डीमा नेपाल, बङ्गलादेश, नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र श्रीलङ्का छन्। नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल वेस्ट इन्डिजमा हुनेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।